अहिलेको समयमा हामीले इन्टरनेसनल पेमेन्ट गर्नको लागि कुनै पनि नेपाली ब्याङ्कमा गएर डलर कार्ड बनाउन सकिन्छ, जसको थ्रु हामीले इन्टरनेसनल्ली कुनै पनि अनलाइन प्रोडक्टहरूको पेमेन्ट गर्न सक्छौँ, जसको एउटा लिमिटेसन रहेको छ। इयरली तपाईँले $500सम्म खर्च गर्न सक्नुहुन्छ। तर तपाईँले इन्टरनेसनल्ली कुनै पनि फ्रिलान्सिङ गरेर वा कुनै अरू माध्यमबाट इन्कम गर्नुभएको छ, त्यो पैसालाई भने नेपालमा ल्याउन सक्नुहुन्न। तर आगामी समयमा यसको समाधान हुने भएको छ, नेपालमा पेपल आउने भएको छ। यो विषयमा मैले तपाईँहरूमा आज भिडियो किन बनाइरहेको छु भने केही समय पहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा मेजोरिटी अफ सिट्स ल्याएर विन गरेको छ र आगामी समयमा त्यसको सरकार बन्दैछ। र तपाईँलाई थाहा हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा जानुभन्दा पहिले एउटा घोषणापत्र सार्वजनिक गरेको थियो। त्यो घोषणापत्रमा नेपालमा इन्टरनेसनल पेमेन्टको लागि सुरुको एक वर्षभित्रमा नै एकदमै ठुलो काम गरिनेछ भनेर घोषणापत्रमा पनि राखिएको छ, जसबारेमा मैले तपाईँलाई अहिले सो पनि गर्नेछु। र आगामी समयमा पेपल नेपालमा आउँदाखेरि कस्तो खालको सहजता हामीलाई आउँछ, यस विषयमा पनि कुरा गर्नेछौँ र साथसाथै कहिलेसम्म आउने सम्भावना रहन्छ, यस विषयमा पनि सबै डिस्कसन गर्नेछौँ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, मैले जस्ट राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र तपाईँलाई देखाउन चाहन्छु। यो घोषणापत्र तपाईँले आफैले पनि डाउनलोड गरेर रिड गर्न सक्नुहुन्छ। यसको 38 नम्बर बुँदा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर स्वदेशी स्टार्टअपहरूलाई विश्वव्यापी बजारसँग जोड्न अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेका कानुनी र प्राविधिक अडचनहरूलाई तत्काल हटाउनेछौँ भनेर भनिएको छ। अब प्राविधिक र कानुनी अडचनहरू त छँदैछन्, किनभने नर्मली अहिले अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेको कुरा गर्ने हो भने एउटा डलर कार्ड हामीले युज गर्न सक्छौँ, जसको थ्रु हामीले पेमेन्ट गर्न सकिन्छ, तर रिसिभ गर्न भने सकिँदैन। भनेपछि हामीले कमाएको पैसा आउँदैन। अब तपाईँले यदि इन्टरनेसनल पेमेन्ट गेटवे भनेर गुगलमा गएर सर्च गर्नुहुन्छ वा अरू कुनै प्लेटफर्मबाट सर्च गर्नुहुन्छ भने सबैभन्दा टपमा पेपल आउँछ। म देखाउँछु। इन्टरनेसनल पेमेन्ट गेटवे लिस्ट भनेर सर्च गर्नुहोस्, यहाँनिर हेर्न सक्नुहुन्छ top international payment gateway 2026, PayPal सबैभन्दा टपमा छ। र इभन तपाईँले बुझ्नुभयो भने अरू धेरै कन्ट्रीहरू जसले चाहिँ इन्टरनेसनल पेमेन्ट गेटवेलाई स्वीकार गर्छन्, तिनीहरूले सबैभन्दा पहिले पेपल नै एलाउ गर्छन्। त्यही भएर नेपालमा पनि यसको पोसिबिलिटी एकदमै धेरै छ। र यस विषयमा अलिकति सम्भावना मैले कसरी धेरै देख्छु भने गेटवे पेमेन्ट नेपाल यसको वेबसाइटमा भिजिट गर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर Payment Nepal is online system to pay for things without using the physical card भनेर यहाँ भनिएको छ। It work with different type of cards like Visa and Mastercard. नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने अहिलेको समयमा भिसा कार्ड एप्लाई भएको छ, डलर कार्ड पनि मास्टर कार्ड पनि निकाल्न मिल्छ, तर त्यो कुनै स्पेसिफिक तपाईँले डलरहरू कतैबाट इन्कम गर्नुहुन्छ वा ल्याउनुहुन्छ भने त्यो एउटा सोर्स देखाएर गर्नुपर्ने हुन्छ, जुन अलिकति जटिल प्रक्रिया छ, सबैले चाहिँ यो लिन मिल्दैन। तर भिसा कार्डको थ्रु हामीले पेमेन्ट गर्न सकिन्छ। मलाई के लाग्छ भने आगामी समयमा यसले पनि अलिकति सहज बनाउँछ, किनभने visa card already internationally allowed छ, जसले गर्दा आगामी समयमा नेपालमा पेपललाई एलाउ गर्दा बित्तिकै हामीले इजिली यो भिसा कार्डलाई नै युज गर्न सक्छौँ। इभन अहिले त्यसबाट हामीले कुनै पनि पेमेन्ट गर्नुको लागि भिसा कार्ड युज गरिरहेका छौँ भने आगामी समयमा त्यसमा रिसिभ गर्ने अप्सन पनि खुल्नेछ, जसले गर्दा पेपललाई नेपालमा युज गरिरहँदाखेरि हामीले सेम हाम्रो भिसा कार्डको थ्रु पेमेन्ट गर्नको लागि र रिसिभ गर्नको लागि सेम भिसा कार्ड युज गर्न सक्छौँ। र तपाईँलाई थाहा हुनुपर्छ, नेपालमा अहिलेको परिप्रेक्ष्यमा तपाईँले यदि ब्याङ्कमा गएर कुनै पनि भिसा कार्ड निकाल्नुहुन्छ भने त्यसको लागि तपाईँको ब्याङ्क खाता जुन छ त्यो ब्याङ्क खाताभन्दा सेपरेट एउटा खाता खोल्छन् उनीहरूले र त्यसमा तपाईँको पेमेन्टहरू सबै सेटलमेन्ट हुने गर्छ। भनेपछि त्यो एउटा सेपरेटली वर्क गर्ने प्रक्रिया पनि हुन्छ। त्यही भएर तपाईँले भिसा कार्ड यदि निकाल्नु भएको छ भने त्यहाँनिर हेर्नुभयो भने तपाईँले त्यो डलर कार्डले गरेको ट्रान्जेक्सनको छुट्टै स्टेटमेन्टहरू निकाल्न मिल्छ र तपाईँले नर्मली गर्ने ट्रान्जेक्सनहरूको छुट्टै निकाल्न मिल्छ। यसले गर्दा पनि सहज बनाउने सम्भावना मैले देख्छु। र इभन मलाई के लाग्छ भने इन्टरनेसनल पेमेन्ट गेटवे नेपालमा आउँदाखेरि पेपलको मात्रै कुरा छैन। यहाँनिर म तपाईँलाई अर्को देखाउन चाहन्छु। यसैको 38 पछि तपाईँले 39 नम्बरको जुन यो पोइन्ट छ नि, यसको मेन पोइन्ट म तपाईँलाई देखाउँछु। यहाँनिर एक वर्षभित्र विश्वव्यापी अध्ययनका आधारमा क्रिप्टो करेन्सीको नियमन र उपभोक्ता संरक्षणबारे स्पष्ट नीति ल्याउनेछौँ भनेर भनिएको छ। भनेपछि एक वर्षभित्रमा क्रिप्टो करेन्सीसित सम्बन्धित पनि एउटा नीति ल्याइन्छ भनेर भनिएको छ। र अब यो कुनै एउटा यस्तो पार्टीको बाचापत्र होइन जसले चाहिँ मेजोरिटी अफ पिपल अथवा मेजोरिटी अफ सिट ल्याएको छैन। भनेपछि यसले 2/3 बहुमतको नजिक पुगेको यो पार्टी हो अहिलेको अवस्थामा, जसले यिनी कामहरू इजिली गर्न सक्छ। त्यसैले गर्दा उसले कसैलाई सोध्नुपर्ने बाध्यता छैन। र मैले के देख्छु भने आगामी समयमा एक वर्षभित्रमा यो आधार भने मैले देख्छु। र यो भिडियो बनाउनुको उद्देश्य यो पनि हो कि कमसेकम यो भिडियो बनाइरहँदाखेरि आइटीसित रिक्वायरमेन्ट हुने कुराहरूको बारेमा कुरा उठिरहेको छ, यसलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने पनि हो। त्यही भएर यो भिडियोलाई सेयर पनि गर्नु होला धेरै साथीहरूमा, किनभने हामीले यो कुराहरू तपाईँहरूले भन्नुभएको थियो, यो तपाईँको कुरा आएको छैन भन्ने कुरा देखाइराख्नुपर्ने पनि हुन्छ र यहाँनिर भनिएका कुराहरूलाई हामीले फोकस गराइराख्नुपर्ने पनि हुन्छ।
त्यसले गर्दा मलाई के लाग्छ भने यो क्रिप्टो करेन्सीसित सम्बन्धित कुरा पनि यहाँ गरिएको हुनाले आगामी समयमा तपाईँलाई थाहा हुनुपर्छ, हामीले इन्टरनेसनल पेमेन्ट गेटवेको कुरा गर्ने नि मात्र पेपल होइन, यहाँनिर अरू धेरै पनि इन्टरनेसनल पेमेन्ट गेटवेहरू छन् जसको थ्रु हामीले पेमेन्टहरू रिसिभ गर्न सकिन्छ, पेमेन्टहरू सेन्ड गर्न सकिन्छ। Top 10 international payment gateway for global use भनेर कुरा गर्ने हो भने मैले यहाँनिर तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर जानुभयो भने पेपल रहेको छ, त्यस्तै हेर्न सक्नुहुन्छ वर्ल्ड पे रहेको छ, त्यस्तै हेर्न सक्नुहुन्छ यहाँनिर ओपेयो रहेको छ, ब्रिटेनी रहेको छ, स्ट्राइप रहेको छ, त्यस्तै यहाँनिर एमाजोन पे रहेको छ, आइडेन रहेको छ, त्यस्तै यहाँ checkout.com रहेको छ, गुगल पे, यस्ता खालका धेरै छन् पेमेन्ट गेटवे जसले मलाई लाग्छ नेपालमा अब छिटै एलाउ गर्ने सम्भावना रहन्छ। र आगामी समयमा त्यस्तो भयो भने हामीले इजिली नेपालमा बसेर नै अनलाइन पेमेन्ट गर्नको लागि वा रिसिभ गर्नको लागि हामीले सजिलैसँग इन्टरनेसनल पेमेन्ट गेटवेहरूलाई प्रयोग गर्न सक्नेछौँ। जस्तै यहाँनिर तपाईँलाई देखाउन चाहन्छु, पेपलको बारेमा यदि कुरा गर्ने हो भने पेपलले अहिले रिसेन्टली भन्ने हो भने वर्ल्ड वाइड जति पनि कन्ट्रीहरूमा यो छ उनीहरूले विभिन्न सर्भिसहरू प्रोभाइड गरेका हुन्, जस्तै भिसा, मास्टर कार्ड यस्ता खालका विभिन्न कार्डहरू प्रोभाइड गर्छ। त्यस्तै यहाँनिर bank transfer, debit, direct link to local bank भनेपछि हामीले आफ्ना लोकल ब्याङ्कहरूलाई एड गर्न पनि सक्छौँ नेपालमा यदि पेपललाई एलाउ गरिन्छ भने। अब नियमन गरेर पेपल जस्ता जुन इन्टरनेसनल पेमेन्ट गेटवेहरू छन् त्यो नेपालमा आगामी समयमा आउने सङ्केत मैले देख्छु। अहिलेको सरकारले यो विषय राखेको हुनाले पनि मैले तपाईँहरूमा चाहिँ यो कुरा राखेको हुँ। त्यसैले गर्दा यो बाचापत्र के कसरी पुरा हुन्छ यसबारेमा आगामी समयमा पनि मैले अपडेट गराउनेछु। कुनै पनि नयाँ कुरा आयो र यससित सम्बन्धित कुनै पनि अपडेट आयो भने मैले तपाईँलाई भिडियो बनाएर सो गर्नेछु। इभन यदि नेपालबाट पेपल एकाउन्ट क्रिएट गर्न मिल्ने भयो भने मैले तपाईँलाई एउटा भिडियो बनाएर पनि त्यससित सम्बन्धित सबै स्पेसिफिक इन्फर्मेसन पनि प्रोभाइड गर्नेछु। त्यसैले गर्दा च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.